के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर जिरो लेभलदेखि बेसिकदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही पुस 10 गतेदेखि सुरु हुँदैछ। समय साँझ 5 बजेदेखि 6 बजेसम्म, साँझ 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरु इङ्ग्लिस जिरो लेभलबाट बेसिकदेखि मसँग सिक्न चाहनुहुन्छ भने मलाई वाट्सएपमा तपाईले म्यासेज गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ 9861244988 र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईहरुलाई वाट्सएपको माध्यमबाट नै दिनेछु।
Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि केही नेपाली सेन्टेन्सेसहरू लिएर आएको छु इङ्ग्लिसमा ट्रान्सलेट गर्नको लागि। यहाँ जति पनि सेन्टेन्सहरू छन् यी सेन्टेन्सहरूको हरेक ग्रामर स्ट्रक्चरहरूलाई म एक्सप्लेन गर्दै गर्दै सिकाउँछु, किनकि यहाँ भएका सेन्टेन्सहरू कुनै न कुनै ग्रामर स्ट्रक्चरभित्र पर्छन् नै है। र सबैभन्दा पहिला सेन्टेन्सको स्ट्रक्चरलाई चिन्ने, त्यसपछि त्यसलाई स्ट्रक्चर वाइज हामीले के गर्नु पर्यो, इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्छ। सो एकदम इम्पोर्टेन्ट क्लास छ, सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन है त। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला। र अर्को कुरा, जति पनि साथीहरूले बेसिक नलेज सिक्नु भएको छ, बेसिक कुराहरू सिक्नु भएको छ, आफै कोसिस गर्नुहोस् पहिला, अनि त्यसपछि मैले गरेको हेर्नुहोस्। ओके, ल सो हामी सुरु गरौँ हाम्रो अब पहिलो सेन्टेन्सबाट। सो आजको टपिक नै छ लर्न इङ्ग्लिस थ्रु सेन्टेन्सेस, यानि सेन्टेन्सेसहरूको माध्यमबाट इङ्ग्लिस सिक्नुहोस्। ओके, सो पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। पहिलो सेन्टेन्स छ, मैले अभिनेता बन्नको लागि धेरै मेहनत गरेको छु। एउटा अभिनेताले बोलेका सेन्टेन्सहरू छन् यसमा। ओके, मैले अभिनेता बन्नको लागि धेरै मेहनत गरेको छु। सबैभन्दा पहिला त यो सेन्टेन्सलाई इङ्ग्लिसमा बनाउनको लागि यसको स्ट्रक्चरलाई चिन्नुहोस् है। लास्टमा हेर्नुहोस् त के छ, धेरै मेहनत गरेको छु। अब मेहनत गरेको छु भने चाहिँ के हुन्छ, यो एक किसिमको एक्सपिरियन्स जसरी बोलिरहेछ। ओके, सो यो हाम्रो प्रेजेन्ट पर्फेक्ट गरेको छु, हेर्दा पनि प्रेजेन्ट पर्फेक्ट देखिन्छ, तर एको भएर होइन कि यो प्रेजेन्ट पर्फेक्ट किन भयो भन्दा उसले आफ्नो अनुभव सेयर गर्दैछ, त्यही भएर अनुभवहरू जहिले पनि प्रेजेन्ट पर्फेक्टमा गरिन्छ। र प्रेजेन्ट पर्फेक्ट टेन्समा हाम्रो हेल्पिङ भर्ब के लाग्छ, हेज have लाग्छ, भने मेन भर्ब के लाग्छ, V3। यो स्ट्रक्चरबाट हामीले यो बनाउनुपर्छ। ओके, सो यसको इङ्ग्लिस के हुन्छ, पहिला आफै कोसिस गर्नुहोस् अनि मिल्यो कि मिलेन हेर्नुहोस्। अब मेहनत गरेको छु भने चाहिँ मेहनत गर्ने काम त कसले गर्यो, मैले। सो सब्जेक्ट I, आईमा लाग्छ have, have पछि V3। मेहनत गर्नुलाई इङ्ग्लिसमा भन्छ वर्क हार्ड, V3 भनेपछि वर्कड भयो, धेरै मेहनत भने भएर भेरी हार्ड भयो। I have worked very hard, मैले धेरै मेहनत गरेको छु अभिनेता बन्नको लागि। अब धेरै जसो साथीहरूको के हुन्छ, यो लागि देखेपछि दिमागमा फर आउँछ, किन नेपालीमा त फर माने लागि भन्ने पढिया हुन्छ होइन। तर यस्तो सेन्समा जब कुनै पनि काम गर्नको लागि चाहिँ मैले धेरै मेहनत गरेको छु, किन, उद्देश्य के हो त भन्दा मेरो अभिनेता बन्ने उद्देश्य हो नि त। यस्तो उद्देश्य आयो भने हामीले यसलाई फर लाउने होइन, टुले जोड्ने हो कि टु बिकम, बन्नुलाई बिकम भन्छ, टु बिकम, टु बिकम बन्नको लागि अभिनेता भनेको to become an actor, to become an actor. एक्टरको यो भवेल साउन्ड छ, त्यही भएर एन भयो है त। अब मानौ न तपाईँले नेपाली एन्सरलाई फर लगाउनु भयो भने के हुन्छ, फर लगाउनु भयो भने फर पछि चाहिँ फेरि बिकमिङ गर्नुपर्ने हुन्छ। अब स्पिकिङमा फर बिकमिङ गरे पनि हुन्छ। अब ग्रामेटिकल्ली हेर्ने हो भने चाहिँ यो टु प्लस भी वान हो, किनकि फर प्लस भी फोर लगाउँदा सेन्स अलि अर्कै जान सक्छ। त्यस कारणले स्पिकिङमा चाहिँ फर बिकमिङ गरे पनि कुरा बुझिहालिन्छ भनेर फर प्लस भी फोर गर्न सकिन्छ, it's okay. बोलचालमा त्यस्तो ठुलो फरक पर्दैन बोलचालमा युज गर्दा, तर फर बिकमिङ नभई यो हुन चाहिँ के हो, टु बिकम नै ग्रामेटिकल्ली चाहिँ करेक्ट हो। अब स्पिकिङको पोइन्ट अफ भ्यूले फर बिकमिङ बोले पनि it's okay, चल्छ भन्ने कुरा है त। ल यसलाई मैले मेटेँ। सो के भयो, I have worked very hard to become an actor, मैले अभिनेता बन्न धेरै मेहनत गरेको छु। बन्नको लागि जे भने पनि हुन्छ, प्रेजेन्ट पर्फेक्ट टेन्स। ओके, ल has have plus V3। Tense पनि थाहा पाउनु पऱ्यो, त्यसको स्ट्रक्चर पनि थाहा पाउनु पऱ्यो हामीलाई है त। नेक्स्ट सेन्टेन्स प्र्याक्टिस गर्नुहोस् है। यस्तो सेन्टेन्सहरू बनाउन जान्नु हुनुपर्छ हामी लेख्नको लागि, हरेक टपिकहरूको बारेमा हामी लेख्न सक्ने हुन्छौँ यस्तो प्र्याक्टिस गरेपछि। म एकदमै गरिब परिवारबाट आउँछु, कतिचोटि त हामीसँग खानको लागि समेत पैसा हुँदैन थियो। अब यो यसरी बोलिन्छ कि म एकदमै गरिब परिवारको मान्छे हो भन्नु खोजेको है, वास्तवमा आउँछुको अर्थ के हो, म एकदमै गरिब परिवारको मान्छे हुँ भन्नु खोजेको हो भन्न चाहिँ, तर बोल्दा हामी यसरी बोल्ने पनि गर्छौँ कहिलेकाहीँ है त। सो म एकदमै गरिब परिवारबाट आउँछु, नर्मल्ली मेरो परिवार गरिब छ भन्नु खोजेको। सो यो सिम्पल प्रेजेन्ट टेन्स, आउँछु भनेपछि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। सिम्पल प्रेजेन्ट भन्ने बित्तिकै के हुन्छ? V1 V5 लाग्छ। सब्जेक्ट के हुन्छ? आई। आईमा V1 लाग्छ। I come. I come एकदमै गरिब परिवारबाट भन्नलाई from a very poor family. I come from a very poor family यसरी बोलिन्छ। ओके, कतिचोटि त हामीसँग खानाको लागि समेत पैसा हुँदैन थियो। यो सेन्टेन्स हेर्नुहोस् है, यसलाई मैले भेट्थेँ। कतिचोटि भनेको भन्नु खोजेको कतिचोटि त यानि धेरैचोटि भन्नु खोजेको के। सो मेनी टाइम्स हामीसँग खानाको लागि समेत पैसा हुँदैन थियो। अब हेर्नु त, यसो हुन्थ्यो, यसो हुँदैन थियो, हामीसँग यस्तो हुन्थ्यो, हामीसँग उस्तो हुन्थ्यो भन्नुको लागि कुन स्ट्रक्चर लाग्छ होला, यसो गेस गर्नुहोस् है त। सो सिकिसक्नु भएको साथीहरूले गेस गर्नुहोस्। अब यसलाई दुई तरिकाले बनाउन सकिन्छ। एउटा चाहिँ पैसा हुँदैन थियो, हामीसँग हुँदैन थियो भन्दाखेरि एउटा चाहिँ यसलाई युज टु ह्याभबाट बनाउन सकिन्छ, किनकि ह्याभ पनि हो। अर्को चाहिँ सिम्पल पास्टबाट पनि बनाउन सकिन्छ, सिम्पल पास्ट, नर्मल सिम्पल पास्टबाट। ओके, दुवै तरिकाबाट हामी यसलाई बनाउन सक्छौँ। युज टु have चाहिँ सुन्दैमा थाहा हुन्छ र यस्तो कुरालाई हामी सिम्पल पास्टबाट पनि बनाउन सक्छौँ। पास्टमा यसो हुन्थ्यो उसो हुन्थ्यो भन्नालाई सिम्पल पास्ट पनि युज गर्न सकिन्छ। ओके, ल अब के भन्ने त भन्दा हामीसँग खानाको लागि समेत पैसा हुँदैन थियो भने चाहिँ के हुन्छ? नेगेटिभ छ, we negative भएपछि डिडन्ट गर्नु पऱ्यो। We didn't use to have, we didn't use to have है त, we didn't use to have. अब के हुन्छ? हामीसँग हुँदैन थियो के? मनी। अब के हुन्छ? खानाको लागि, यानि अब नर्मल तरिकाले फर फुड भने पनि हुन्छ, तपाईँले यसो टु बाई फुड गरे पनि हुन्छ, टु बाई फुड गरे पनि हुन्छ। भनेको खाना किन्नको लागि समेत पैसा हुँदैन थियो भन्नु खोज्छ, मिनिङ बुझ्नु पऱ्यो होइन। So we didn't use to have money to buy food होइन। अब समेत भन्नलाई चाहिँ यो डिन्ट पछि नै युज गरिदिनुहोस्, इभेन भन्ने शब्द हुन्छ, खानाको लागि समेत। We didn't even use to have money to buy food अथवा मनी फर फुड गरे पनि हुन्छ, खानाको लागि भनेर है त, फर फुड गरे पनि हुन्छ। विभिन्न तरिकाहरू हुन्छन् नि होइन। त्यसै गरी तपाईँले यसलाई we didn't use to have नगरिकन सिधै we didn't have मात्र कि we didn't have money to buy food, हामीसँग खानाको लागि समेत पैसा थिएन, यसरी पनि बनाउन सक्नुहुन्छ। It's okay, meaning लगभग उस्तै उस्तै आउँछ, सकिन्छ। अब ग्रामेटिकल्ली हेर्ने हो भने के हुन्छ भने ग्रामेटिकल्ली हेर्ने भने चाहिँ यो डिन्ट युज टु नै बेस्ट हुन्छ। Many times we didn't use to have money to buy food, we didn't even use to have money to buy food, यसरी बनाइन्छ। यसमा युज टु भन्ने स्ट्रक्चर युज भइरहेछ, युज टु भन्ने स्ट्रक्चर युज भइरहेछ। ओके, ल अर्को सेन्टेन्स, जब मेरो परिवारले म अभिनेता बन्न चाहन्छु भन्ने थाहा पाए उनीहरू मेरो निर्णयको विरोधमा थिए। ल भनेको म अभिनेता बन्न चाहन्छु भन्ने जुन मेरो निर्णय थियो त्यसको विरोधमा थिए उनीहरू। अब यो सेन्टेन्सलाई कसरी बनाउने राम्रोसँग हेर्नुहोस् है त। अब यहाँ धेरै सेन्टेन्सहरू मिसिया छ। जब मेरो परिवारले म अभिनेता बन्न चाहन्छु भन्ने कुरा थाहा पाए, यहाँसम्म एउटा सेन्टेन्स होइन। ल यसमा के हुन्छ? जब मेरो परिवारले थाहा पाए भन्ने भन्नु पऱ्यो। When my family थाहा पाए भनेपछि पास्टको कुरा गरे हो। थाहा पाउनुको इङ्ग्लिस के हुन्छ? कम टु नो अथवा गेट टु नो, या त जे पनि मिल्छ। When my family, कमको V2 came to know, when my family came to know that, यसलाई द्याटले जोड्नुपर्छ किन अर्को सेन्टेन्स आउँदैछ फेरि। जब मेरो परिवारले थाहा पाए कि म अभिनेता बन्न चाहन्छु, I past भएको कारणले नेपालीमा वान्ट सुनिए पनि यो वान्टेड हो है, चाहन्छु भनेको त अहिले बोल्दा त्यस्तो आएको तर पास्टको कुरा गरे हो नि त। That I wanted to become an actor, when my family came to know that I wanted to become an actor, comma उनीहरू मेरो निर्णयको विरोधमा थिए भनेको they were, देमा पास्ट भनेपछि वेयर लाग्छ, थिए भनेपछि पास्ट हो, they were against me, विरोधमा थिए अथवा विरुद्धमा थिए। मी भनेको मेरो विरुद्ध, मेरो निर्णय भनेको my decision भन्नुहोस्।
They were against my decision. When my family came to know that I wanted to become an actor, they were against my decision. यो थाहा पाएँ भनेको V2 हो नि त, सिम्पल पास्ट टेन्स। त्यही भएर यहाँनिर केम टु नो आयो। कम टु नोको V2 came to know, get to नोको V2 got to know use गरे पनि हुन्थ्यो, गट टु नो। ओके, ल, सो I hope तपाईँले पक्कै पनि बुझ्दै हुनुहुन्छ। सिम्पल पास्ट युज भइरहेछ हैन, अनि यहाँ एउटा इन्डाइरेक्ट स्पिच पनि युज भइरहेछ, तर इन्डाइरेक्ट स्पिच थाहा नभए पनि तपाईँले यो सेन्टेन्स बुझ्न सक्नुहुन्छ। द्याटभन्दा पछाडिको जुन I wanted छ नि, यो त पहिलाको कुरा गरे हो नि त, तर बोल्दाखेरि चाहिँ चाहन्छु सुनियो, प्रेजेन्ट जस्तो सुनियो, तर सुन्दैमा त्यस्तो सुनिए पनि कुरा पास्टको गरे हो कि है त। अर्को सेन्टेन्स हेरौँ। उनीहरू चाहन्थे कि म बिहे गरौँ, तर म आफ्नो लक्ष्यमा यति तल्लीन थिएँ कि मैले कसैलाई नभनी घर छोड्ने निर्णय गरेँ। सेन्टेन्स अलिक लामो देखिन्छ है। ल, उनीहरू चाहन्थे कि म बिहे गरौँ, यहाँसम्म एउटा सेन्टेन्स है त। भन्यो अर्काले चाहने के, ऊ चाहन्थे कि म यसो गरौँ, म चाहन्थेँ कि उसले यसो गरोस्, यस्तो टाइपको सेन्टेन्सहरूलाई हामीले वान्टको बारेमा मैले डिटेलमा सिकाइसकेको छु अलरेडी भिडियोमा। ओके, ल, उनीहरू चाहन्थे, दे चाहन्थे भनेपछि V2 लाग्छ, they wanted. अब कि म बिहे गरौँ, यो कि भनेको द्याट होइन है, उनीहरू चाहन्थे कि म बिहे गरौँ, मतलब मैले काम गर्ने हो नि त। अब they wanted me to get married, बिहे गर्नुलाई भन्छ get married. They wanted me to get married, but तर म आफ्नो लक्ष्यमा यति तल्लीन थिएँ कि, यति तल्लीन थिएँ कि, यसरी बोल्नु पऱ्यो भने हामीले के हो, बट सब्जेक्ट I थिएँ भने चाहिँ I was. अब यति तल्लीन, यो तल्लीनलाई के भन्छ इङ्ग्लिसमा? धेरै छन् शब्द, इन्ग्रोस पनि भन्छ, सिम्पल शब्द फोकस्ड, तल्लीनको यानि फोकस्ड होइन। I was so focused, यति तल्लीन भन्नलाई के भन्ने? I was so focused on my goal, आफ्नो लक्ष्यमा, म आफ्नो लक्ष्यमा यति फोकस थिएँ कि द्याट मैले कसैलाई नभनी घर छोड्ने निर्णय गरेँ। अब फेरि पछाडि अर्को सेन्टेन्स आयो, कसैलाई नभनी घर छोड्ने निर्णय गरेँ, निर्णय गरेँ, सिम्पल पास्ट के हुन्छ? V2 लाग्छ। अब I decided, decide भनेको निर्णय गर्नु, डिसाइडेड। अब घर छोड्ने भन्नलाई I decided to leave home, to leave home. अब कसैलाई नभनी भनेपछि के हुन्छ? कसैलाई पनि नभनिकन, विदाउट प्लस बिफोर, विदाउट भन्नुलाई टेल, टेलिङ भयो, without telling anyone. Look how beautiful the sentence is. They wanted me to get married, but I was so focused on my goal that I decided to leave home without telling anyone. कति लामो सेन्टेन्स छ, तर पनि बिच बिचमा कहिले बटले जोडेको छ, कहिले द्याटले जोडेको छ, विभिन्न साना साना कन्जङ्सनहरूले जोडेर यो सेन्टेन्स एउटै बनायो क्या। सो यस्तो सेन्टेन्सहरू चाहिँ राइटिङमा एकदमै इम्पोर्टेन्ट हुन्छ, यसरी जोडेर लेख्ने सेन्टेन्सहरू। ओके, अब यसमा के छ भने सिम्पल पास्ट छ, एउटा वान्टको युज छ मैले सिकाएको छु, अर्को सिम्पल पास्टको युज छ, अर्को विदाउट प्लस बिफोरको युज छ। सबै कुराहरू मैले अलरेडी सिकाइसकेको छु है त। नेक्स्ट हेर्नुहोस्, जब मेरो पहिलो फिल्म सफल भयो, मैले अरू धेरै फिल्महरूमा रोलहरू पाउन थालेँ। यहाँ जबवाला है, जब मेरो पहिलो फिल्म सफल भयो, सफल भयो भनेपछि के हुन्छ? V2, simple past. When my, अब पहिलो फिल्म हो नि त सब्जेक्ट त, when my first film. अब सफल हुनुलाई इङ्ग्लिसमा यो भयो भने सफललाई सक्सेसफुल मान्ने, अनि भयो भन्नलाई हुनु बिकमलाई V2 गरे पनि हुन्छ, यसरी पनि मिल्छ। When my first film बिकमको V2 became, सफल भयो, सफल बन्यो होइन। When my first film became successful, successful यसरी गरे पनि हुन्छ। अथवा सिधै यो बिकम सक्सेसफुलको ठाउँमा तपाईँले के पनि भन्न सक्नुहुन्छ, when my first film succeeded पनि भन्नु मिल्छ, किनकि सक्सिडको मिनिङ पनि सफल हुनु एउटै, सक्सिडको V2 succeeded है त। When my first film succeeded अथवा when my first film became successful, मैले अरू धेरै फिल्महरूमा रोलहरू पाउन थालेँ, पाउन थालेँ यानि पाउन सुरु गरेँ। थालेँ भनेपछि के हुन्छ? स्टार्टको युज हुन्छ, स्टार्ट प्लस भिफोको युज। यो पनि फेरि के छ? थालेँ भनेपछि V2 यानि सिम्पल पास्ट टेन्समा युज हुन्छ यो पनि। ओके, ल अब सब्जेक्ट I थालेँ भनेपछि स्टार्टेड हुने भयो। अब पाउन थालेँ भनेपछि के हुन्छ? स्टार्टेड, गेटको ING getting. I started getting भनेको मैले पाउन थालेँ। के पाउन थालेँ भन्दा रोलहरू, रोल्स। अब अरू धेरै फिल्महरूमा भन्नाले के भने इन मेनी अदर मुभिज अथवा in many other films, in many other films. ल हेर्नुहोस्, पढ्नु त। When my first film succeeded, when my first film became successful, I started getting roles in many other films. Start plus V4 को बारेमा नि मैले डिटेलमा सिकाइसकेको छु। अनि जब भनेको when भइहाल्यो, सिम्पल पास्ट टेन्स नै आइरहेको छ यसमा। ओके, ल अर्को हेर्नुहोस्, त्यस बेलादेखि मैले कहिल्यै पछाडि फर्केर हेरेको छैन। भनेपछि मैले अहिलेसम्म पनि कहिल्यै पछाडि फर्केर हेरेको छैन, पछाडि फर्केर मैले हेरेको छैन भनेपछि के हुन्छ? यो प्रेजेन्ट पर्फेक्ट टेन्स हो। त्यति बेलादेखि अहिलेसम्म पनि प्रेजेन्ट पर्फेक्ट टेन्स हो। के यो ह्याज प्लस भित्रीबाटै बन्छ। अब त्यस बेलादेखि भन्नालाई के भन्ने? सिन्स then. देखि भन्नको लागि हामी सिन्स युज गर्छौँ, फर युज गर्छौँ है त। प्रेजेन्ट पर्फेक्ट टेन्समा पनि सिन्स र फर युज गर्न मिल्छ। मैले कहिल्यै पछाडि फर्केर हेरेको छैन भने चाहिँ के हुन्छ? I subject, आईमा have लाग्छ, I have never. अब पछाडि फर्केर हेरेको छैन भने चाहिँ पछाडि फर्केर हेर्नुलाई इङ्ग्लिसमा के भन्छ? पछाडि फर्केर हेर्नुको एउटै भाव हुन्छ लुक ब्याक, लुक ब्याक। ओके, अब के हुने भयो? Since then I have never, लुकको भित्री हुन्छ looked, I have never looked back. Since then I have never looked back है त। त्यस बेलादेखि मैले कहिल्यै पछाडि फर्केर हेरेको छैन। आफ्नो जीवनको अनुभवहरू बताउँदा त्यति बेलादेखि अहिलेसम्म पनि भनेपछि प्रेजेन्टसँग सम्बन्ध छ नि त, त्यही भएर प्रेजेन्ट पर्फेक्ट टेन्समा हामीले यसलाई बनाउँछौँ। प्रेजेन्ट पर्फेक्ट टेन्सको धेरै ऊहरू हुन्छन् होइन, यसको युज गर्ने विभिन्न ठाउँहरू हुन्छन्, त्यो ठाउँहरूलाई चाहिँ हामीले राम्रोसँग चिन्नुपर्छ क्या, त्यसपछि मात्र सजिलो हुन्छ यो बनाउनको लागि। ओके, अब अर्को सेन्टेन्समा जाऊँ। प्रत्येक सेन्टेन्सलाई पहिला आफै चिन्ने, त्यसको स्ट्रक्चरलाई चिन्ने, त्यसपछि बनाउने। अब अर्को सेन्टेन्स छ, सुरु सुरुमा मैले सानो सानो रोलहरू पाउँथेँ, तर मैले ती साना साना रोलहरूमा समेत आफ्नो पुरै मन लगाएर काम गरेँ। अब यहाँ पनि दुईवटा सेन्टेन्स छ। एउटा सुरु सुरुमा मैले सानो सानो रोलहरू पाउँथेँ अनि तरले जोडाएछ, मैले ती साना साना रोलहरूमा समेत आफ्नो पुरै मन लगाएर काम गरेँ, अर्को सेन्टेन्स छ है त। अब यसलाई चिनौँ। सुरु सुरुमा मैले सानो सानो रोलहरू पाउँथेँ, पाउँथेँ भन्नुको अर्थ के हो? पाउने गर्थेँ हो। यो युज टुको स्ट्रक्चर हो। यो के हो? युज टु प्लस V1 को स्ट्रक्चर हो यो। अब यसलाई कसरी बनाउने? पहिला पहिला पाउँथेँ, पाउने गर्थेँ, यसो गर्थेँ, उसो गर्थेँ भन्दाखेरि हामीले युज टु लाउँछौँ है त। सुरु सुरुमा भन्न के भने इन the beginning भन्नु न, in the beginning मैले, सब्जेक्ट I भयो, I used to get, I used to get भनेको मैले पाउँथेँ। सानो सानो रोलहरू भन्नाले के भन्ने? Small roles, small roles. But तर मैले ती साना साना रोलहरूमा समेत आफ्नो पुरै मन लगाएर काम गरेँ भने चाहिँ के हुन्छ? अब काम गरेँ भनेपछि यो त के हो? काम गरेँ, यो त V2 हो, सिम्पल पास्ट टेन्स हो, सिम्पल पास्टमा V2 लाग्छ। सो मैले काम गरेँ भन्नाले के भन्ने? बट I worked, मैले काम गरेँ। अब आफ्नो पुरै मन लगाएर, यो यस्तो फ्रेजलाई कसरी भन्ने? आफ्नो पुरै मन लगाएर भन्नालाई तपाईँले यसमा विभिन्न तरिका हुन्छ। एउटै शब्द छ क्या यो, पुरै मन लगाएर, अन्तरात्मादेखि नै, भित्र मनैदेखि नै भन्नु खोज्छ होइन। यसलाई I worked whole heartedly, एउटै शब्द छ नि त। होल हार्टेडलीको अर्थ नै के हुन्छ? आफ्नो पुरै मन लगाएर, भित्र मनदेखि नै भन्नु खोजेको। I worked whole heartedly है त। यसरी मैले भित्रै मनदेखि पुरै आफ्नो मन लगाएर काम गरेँ भन्ने भएन। अब ती साना साना रोलहरूमा समेत भन्नालाई के भन्ने? Even in those small roles, even in those small roles. In the beginning, I used to get small roles, but I worked wholeheartedly even in those small roles. अब यो होल हार्टेडली भन्ने शब्द मानौँ तपाईँलाई थाहा छैन भने तपाईँले यो होल हार्टेडलीको ठाउँमा के पनि लेख्न सक्नुहुन्छ थाहा छ? पुरै मन लगाएर भन्नुको अर्थ के हो? एकदम फुल डेडिकेसनका साथ भन्नु खोजेको हो नि त। सो यसलाई तपाईँले विथ फुल डेडिकेसन मानौँ, विथ फुल डेडिकेसन यो शब्द पनि युज गर्न सक्नुहुन्छ। त्यसलाई हेर्नु, यो फ्रेज फुल डेडिकेसनका साथ भन्नुको अर्थ नै के हो? पुरै मन लगाएर भनेको त हो नि। मिनिङ बुझ्नु पऱ्यो क्या। इङ्ग्लिसमा तपाईँले भन्नु खोजेको सेन्स मिल्नु पऱ्यो, ग्रामर स्ट्रक्चर मिल्नु पऱ्यो, एउटै मात्र हुन्छ भन्ने हुँदैन क्या ट्रान्सलेसन। अरू पनि विभिन्न तरिकाले हामीले ट्रान्सलेट गर्न सक्छौँ। ओके, सो एकचोटि सर र पढ्नुहोस् त कति मजा आउँछ। In the beginning I used to get small roles, but I worked wholeheartedly अथवा with full dedication even in those small roles. Look, यसरी विभिन्न स्ट्रक्चर हेर्नु, कहिले युज टु आइरहेछ, कहिले सिम्पल पास्ट आइरहेछ, कहिले प्रेजेन्ट पर्फेक्ट आइरहेछ, कहिले कुन आइरहेछ, कहिले कुन आइरहेछ, यसरी। ओके, नेक्स्ट वान, यदि तपाईँलाई सफल बन्नु छ भने तपाईँ धेरै नै मेहनत र धैर्यताबाट गुज्रिनुपर्छ। सफलताको कुनै छोटो बाटो हुँदैन। यो छुट्टै सेन्टेन्स छ। ल, यदि तपाईँलाई सफल बन्नु छ भने, यो यहाँसम्म एउटा पार्ट हो। यदि भनेपछि यो इफ सेन्टेन्सको पार्ट हो। अनि तपाईँ धेरै नै मेहनत र धैर्यताबाट गुज्रिनुपर्छ, यो फर्स्ट कन्डिसनल भन्छौँ हामी, इफ कन्डिसनलको फर्स्ट कन्डिसनल हो, जसको बारेमा मैले डिटेलमा युट्युबमा सिकाएको छु कन्डिसनलको भिडियोमा। ओके, त्यो भिडियो राम्रोसँग हेर्नुभयो भने यस्तो सेन्टेन्स मजाले बनाउन सक्नुहुन्छ आफै कण्ठ नगरिकन है। अब पहिला सुरु इफ पार्टलाई बनाउँ है त। यदि तपाईँलाई सफल बन्नु छ भने भनेपछि के हुन्छ? इफ। अब फर्स्ट कन्डिसनलमा हेर्नु, धेरै नै मेहनत र धैर्यताबाट गुज्रिनुपर्छ, यो त नर्मल जनरल एडभाइस दिए जस्तो should use हुन्छ होइन। अब पछाडिको सेन्टेन्समा मोडल भर्ब should होइन, क्यान अथवा सिम्पल फ्युचर विलहरू जे पनि आउन सक्छ। अगाडिपट्टिको इफ पार्टमा सिम्पल प्रेजेन्ट टेन्स लाग्छ यो टेन्समा, यो कन्डिसनलमा। त्यो रुल हेर्नुपर्छ अनि मात्र थाहा हुन्छ यो कुरा है। If you, यदि तपाईँलाई सफल बन्नु छ भने भन्नु के हुन्छ? If you, अब यसलाई एउटा सिम्पल तरिका have to पनि हुनसक्छ, have to पनि भन्नु मिल्छ, if you want to पनि भन्नु मिल्छ, दुवै ठिक छ यसमा। यदि तपाईँलाई सफल बन्नु छ भने अथवा बन्न चाहनुहुन्छ भने एउटै हो कुरा होइन भन्नु खोजेँ। If you have to अथवा if you want to become successful comma तपाईँ धेरै नै मेहनत र धैर्यताबाट गुज्रिनुपर्छ। के हुन्छ? यु गुज्रिनुपर्छ भनेपछि के हुन्छ? सुड लाग्छ, you should. गुज्रिनुलाई भन्छ go through, you should go through, तपाईँ गुज्रिनुपर्छ। अब धेरै नै मेहनत र धैर्यता, धेरै नै मेहनत र, अब यो बाट भनेर फेरि फ्रम नभन्नु है, कुनै पनि कुराबाट गुज्रिनुलाई नै यो थ्रु भनिन्छ, गो थ्रु भनिन्छ है। बाट यो भित्र आइसक्यो। अब धेरै नै मेहनत र धैर्यता भन्नलाई a lot of hard work, मेहनतलाई hard work भन्छ, एन्ड धैर्यतालाई भन्छ patience. If you have to become successful अथवा if you want to become successful, you should go through a lot of hard work and patience. यो प्रेजेन्ट, यो हाम्रो if conditional सेन्टेन्सको फर्स्ट कन्डिसनल हो। यसको बारेमा डिटेलमा सिक्नुहोस् पहिला, यस्तो सेन्टेन्सहरू मजाले बनाउन सक्नुहुन्छ। मैले त हरेक टपिकै राम्रोसँग सिकाएको छु, टपिकबाटै सिक्न सक्नुहुन्छ। टपिक राम्रोसँग हेऱ्यो भने यस्तो सेन्टेन्सले कहिले दुःख दिँदैन है। अब अर्को हेर्नु, यो सेन्टेन्स भयो, सफलताको कुनै छोटो बाटो हुँदैन, हुँदैन अथवा छोटो बाटो छैन भन्नुहुन्छ। यस्तो सेन्टेन्स देयरबाट सुरु हुन्छ। There is no shortcut. छोटो बाटोलाई हामी के सर्टकट भन्छौँ नि त होइन। There is no shortcut, छोटो बाटो छैन। के को? सफलताको भनेको टु सक्सेस गर्नुपर्छ यहाँनिर, अफ सक्सेस हुँदैन, डिरेक्सनको कुरा आउँछ नि त। सफलतामा पुग्ने छोटो बाटो छैन भन्नु खोजेको। There is no shortcut to success, there is no shortcut to success. यसरी हामीले सेन्टेन्स बनाउनु पर्यो। अर्को सेन्टेन्स हेर्नु, यो सेन्टेन्सहरूलाई दोहोऱ्याएर पनि प्र्याक्टिस गर्नुहोस्, हेर्नुहोस्, आफै पनि नहेरिकन गर्न कोसिस गर्नुहोस्। जब मैले सफलता पाउँदै गएँ, मैले मानिसहरूलाई बदलिँदै गरेको देखेँ। जब मैले सफलता पाउँदै गएँ, पाउँदै गएँ। कुनै पनि काम, जस्तै हामी यसरी बोल्छौँ नि, उसले मलाई सहयोग गर्दै गयो, ऊ सफल हुँदै गयो, यसरी बोल्छौँ नि। यस्तोलाई हामी गो अन भन्ने स्ट्रक्चर युज गर्छौँ। गो अन प्लस बिफोर, यो स्ट्रक्चरबाट बनाउँछौँ हामी यसलाई। जब मैले सफलता पाउँदै गएँ, अब यो जबलाई चाहिँ हामी होइन पनि भन्न सक्छौँ, तर एउटा अवस्था चेन्ज हुँदै जाने कुरा गरिरहेको छ नि त यहाँ त। हो, असफलबाट सफल हुँदै गएँ भन्ने हो नि त। यस्तो अवस्था चेन्ज हुने केसमा हामीले जबलाई एज पनि युज गर्न सक्छौँ है। जस्तै एज I, sorry उही भयो, एज I, अब यो त पास्ट हो, त्यही भएर गोको के हुन्छ? Went. As I went on. अब पाउँदै, पाउनुलाई भन्छ गेट, गेटको आइएनजी के हुन्छ? Getting success. ल, as I went on getting success, as I went on getting success, मैले मानिसहरूलाई बदलिँदै गरेको देखेँ। देखेँ भनेपछि के हुन्छ? Simple past tense V2। I देख्नुलाई C भन्छ, सीको V2 स, कसलाई? पिपललाई। I saw people changing, बदलिँदै गरेको भन्नुलाई के भन्छ? Changing. As I went on getting success, I saw people changing, होइन? यसरी यो गो अन प्लस भिफोर, यसबारेमा चाहिँ मैले युट्युबमा त सिकाएको छैन, तर कुनै सेन्टेन्सेसहरू सायद आएको छ, कुनै स्टोरीहरू पढाउँदाखेरि कुनै न कुनै बेला मैले यो सिकाएको चाहिँ छु। टपिक नै बनाएर चाहिँ सिकाएको छैन, तर मैले सिकाएको चाहिँ छु। रेगुलर भिडियो हेर्ने मान्छेहरूलाई यो थाहा हुन पनि सक्छ। गो अन प्लस भिफोर कस्तो अवस्थामा प्रयोग गरिन्छ भने कुनै पनि काम हुँदै जानुलाई हामी गो अन प्लस भिफोर। जस्तै ऊ खाना पकाउँदै गयो, ऊ खाना पकाउँदै गयो, हामी खाँदै गयौँ, यसरी बोल्छौँ नि। जब मैले सफलता पाउँदै गएँ, जब ऊ परीक्षामा पास हुँदै गयो, जब उसले पैसा कमाउँदै गयो, यस्तो सेन्टेन्सहरू गो अन प्लस भिफोरबाट भन्छ। ओके, अब लास्ट सेन्टेन्स आजको, मलाई ती मानिसहरू अति नै मनपर्छ जसले मलाई हर परिस्थितिमा एउटै व्यवहार गरे। यो सेन्टेन्स हेर्नु, मलाई ती मानिसहरू अति नै मनपर्छ, यहाँसम्म एउटा सेन्टेन्स। अनि जसले भनेको त यही ती मानिसहरूलाई जनाउँछ नि, जसले भन्नलाई होइन। यो जसले भनेको हु, जो वा जसले भनेको हु। डब्लुएच वर्ड पनि यो कन्जङ्सनको रूपमा युज भइरहेछ है। अनि जसले मलाई हर परिस्थितिमा एउटै व्यवहार गरे भनेपछि के हुन्छ? V2, simple past tense. Okay, ल पहिला सुरु मलाई ती अति मानिसहरू अति नै मनपर्छ, अति नै मनपर्छ भने चाहिँ के हुन्छ? हो, मलाई नर्मल्ली मनपर्छ, प्रेजेन्टमा मनपर्छ भन्नु खोजेको है यो त। सो सिम्पल प्रेजेन्ट टेन्स हुन्छ आई। अब अति नै मनपर्ने भएपछि लाइक नभनेर हामी के भन्छ? लभ भन्छौँ कि। लाइक भनेको मनपर्नु, अति नै मनपर्ने भनेपछि लभ भन्दै भयो। I love those people, I love those people, ती मानिसहरू जसले हो मलाई हर परिस्थितिमा एउटै व्यवहार गरे। व्यवहार गर्नुलाई ट्रिट भन्छ, ट्रिटको V2 treated, who treated me. अब एउटै व्यवहार भनेको सेम व्यवहार, who treated me the same in हर परिस्थितिमा भन्नलाई in every situation. I love those people who treated me the same in every situation. ल हेर्नुहोस्, यसरी हामी सेन्टेन्स बनाउँछौँ। अब यो हु भन्ने पनि थाहा हुनु पऱ्यो, V2 पनि थाहा हुनु पऱ्यो होइन, सिम्पल प्रेजेन्ट टेन्स पनि थाहा हुनु पऱ्यो, सबै खालको टेन्सहरू, विभिन्न मोडल भर्ब्सहरू युज भइरहेका छन् यसमा होइन। यसबारेमा हामीलाई थाहा हुनुपर्छ। यस्तो कुराहरू चाहिँ सिकेपछि सजिलो हुन्छ। पहिला सुरु टपिकलाई राम्रोसँग सिक्नुहोस्, अनि यस्तो सेन्टेन्सहरू सजिलै ट्रान्सलेट गर्न सक्नुहुन्छ तपाईँहरू आफै। ओके, ल सो I hope यो 10वटा सेन्टेन्स, यो चाहिँ एउटा अभिनेताले भनेका कुराहरू, कुनै एउटा अभिनेता थिए, ती अभिनेताले चाहिँ, त्यो एक्टरले चाहिँ आफ्नो बारेमा भनेका कुराहरू होइन। यसरी मैले नेपालीमा लिएर आएँ र यसलाई मैले इङ्ग्लिसमा ट्रान्सलेट गर्न तपाईँहरूलाई सिकाएँ। अब यो भिडियोलाई एकचोटि दोहोऱ्याएर हेर्नुहोस्, अनि एकचोटि नहेरिकन, मतलब यो मैले सिकाएको नहेरिकन आफै बनाउने फेरि पनि कोसिस गर्नुहोस्। यसरी प्र्याक्टिस गर्दै जाने, एभ्रिडे यसरी भिडियोहरू हेर्दै जाने, अनि त्यो अनुसारको प्र्याक्टिस गर्दै जाने भने तपाईँहरू छिट्टै नै इङ्ग्लिस बोल्न सक्ने हुनुहुन्छ। ओके, सो I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनमा दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि इम्पोर्टेन्ट भिडियोहरू तपाईँहरूको मिस हुने छैन। अब म नेक्स्ट भिडियोमा यस्तै महत्त्वपूर्ण टपिकको बारेमा लिएर आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।